लागि म अनुरोध गर्छु। टेटपोल, जसले हाम्रो खेलको प्रत्यक्ष प्रसारण गरेर संसारका कुना कुनामा बाट पनि यो खेल हेरेर सफल बनाउनु भएको छ, उहाँलाई मायाको चिन्ह वितरण गरिदिनको लागि अनुरोध गर्छु।
यता हेर,
सबैजनाले त्यही हो, अर्को केही होइन। त्यो भ्लगलाई पनि सबैले सपोर्ट गरिदिनु होला। लाइक सेयर सब्सक्राइब गर्न सबैले।
मात्रै गर्दैछु कि पढाइमा नि राम्रो छौ?
पढाइ पनि राम्रो छ, सब फर्स्ट आएको त।
पढेर चाहिँ के बन्ने विचार छ त नि?
पढेर चाहिँ
बिहा गर्ने? सम्पूर्ण पुन्टेक भ्लगरी बस्नुभएका दर्शकलाई मेरो नमस्कार छ। अहिले चाहिँ यो टुँडिखेलमा म आउँदै गर्दा यहाँ चाहिँ विभिन्न खेलकुदहरू भएको रहेछ। त मैले तपाईँहरूलाई चाहिँ यहाँ छेलो फाल्ने खेल हुँदैछ र त्यसको यतातिर भलिबल खेल भएको छ। तिम्रो स्कुलको नि छ बल खेल?
हजुर
खेल छ यहाँ छैन? स्कुलको, यो स्कुलको छ? जित्यो कि जितेको छैन?
खोइ त्यो त हेरेन हामीले।
ए खेलाडीहरू यसरी आज म यहाँ आउँदै गर्दा विभिन्न ठाउँको भ्लगिङ गर्दा अहिले म चाहिँ खेलकुदहरू भएको छ यहाँ। पुरुष भलिबल र महिला भलिबल यतातिर मैले देख्छु र मेला महोत्सव जस्तै छ हजुर। यो अहिले आजको दिन म आउँदै गर्दा यो चाहिँ महिला भलिबल, यता पुरुष भलिबल यहाँ खेलिरहेको छ र दर्शक चाहिँ निकै खचाखच भरिएको छ। र अहिले तपाईँलाई विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा यो यतातिर पुरुष भलिबल है हजुर। म राष्ट्रिय माविको अगाडिपट्टि राष्ट्रिय माविको माताको यो प्राङ्गणमा आउँदै गर्दा यहाँ चाहिँ पुरुष तथा महिला भलिबल खेलले रङ्ग रमाइलो रहेछ हजुर। अहिले चाहिँ यतातिर म हिँड्दैछु र तपाईँलाई देखाउँछु। यतातिर मजाको खेलकुद र महिला भलिबल र उतापट्टि पुरुष भलिबल म आउँदै गर्दा कुन स्कुल हो तपाईँ नानीहरू? कुन
पश्चिमाञ्चल।
हो? अनि के भयो त? खेल्यो भलिबल?
हजुर जित्यो।
के भयो? जित्यो? जित्ने आशा छ हो?
अब पनि छ।
अनि कतिको हो?
जित्ने
जित्ने हो पक्कै? ल ल है।
जितेन 50,000को मुठा यस्तो
अनि पढाइमा खेल मात्रै गर्दैछु कि पढाइमा नि राम्रो छौ?
पढाइ पनि राम्रो छ, सब फर्स्ट आएको त।
पढेर चाहिँ के बन्ने विचार छ त नि?
पढेर चाहिँ
बिहा गर्ने?
म चाहिँ फेसन डिजाइनर बन्ने,
फेसन डिजाइनर? तिमी के बन्ने हो?
नर्स बन्ने।
नर्स हो? ओहो, राम्रोसँग पढ है।
हस् धन्यवाद।
र
यता पनि
ल
यो लाइभ हो अङ्कल।
हजुर, लाइभ होइन यो। अनि तिम्रो खेल कस्तो हुँदैछ त अहिले? खेलमा
एक खेल खेलेको थियौँ, जित्यौँ।
जित्यो कि जितेनौ?
जित्यौँ।
ए अनि खेल राम्रो छ?
राम्रो त भन्नेलाई जितेपछि राम्रो।
खेल्ने मात्रै हो कि पढाइ पनि छ अगाडि? हो? पढेपछि के बन्ने विचार छ त? डक्टर? डक्टर बन्ने कि बिहा गर्ने?
म त इन्जिनियर।
ए इन्जिनियर, राम्रो भविष्य। अहिले कति बजे खेल्नुहुन्छ तिम्रो? कति बेला?
अब होइन, यता जसले जित्छ त्यहीसँग।
ए यिनीहरूसँग हो?
हामी चाहिँ अघि नै खेलिसक्यौँ, अघिको जितिसक्यौँ।
ए ल ल, अहिले लाइभ गरिदिउँ ल, मलाई भन। फेस विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा हजुर खेलकुदमा पनि मैले देखाउने गरेको छु र यो खेलकुद चाहिँ पुरा टोटल गेम हुँदैन, केही झलकहरू मैले हाल्ने कोसिस गरेको छु। यहाँ यता खेल चल्दैछ र यो राष्ट्रिय माविको प्राङ्गणमा खेल सुरु भएकोले हजुरहरूलाई पक्कै पनि थोरै अंश देखाउँछु, धेर देखाउँदैन। र यता खेल हुँदैछ भने दर्शक यतापट्टि। नमस्ते।
2, 5, 2।
जित्छ तिम्रो टिमले? हेर त बाहिरको, किन बाहिरको नि? ए
एउटा सवारी साधनको स्कुटर जस्तो लाग्छ, चाबी भेटिएको छ, चाबीको डोरीमा।
पश्चिम 21 गोलसँग
लु बस, 2 दिनसम्म मलाई पानी पिलाउने नानी होइन। अनि कति कक्षा पढ्छौ नि तिमी? 11मा नानी? ए कुन सब्जेक्ट हो नि? कुन स्कुल रे? राष्ट्रिय मा वि हो। राम्रो छ, पढेर के बन्ने विचार छ त नि? टिचरै? ए यिनीहरू राष्ट्रिय माविको हुन्? ए अँ, कति कक्षामा पढ्छौ नि तिमी? 11मा? एउटै ब्याच हो? ए र आजको यो भ्लग चाहिँ राष्ट्रिय माविमा भएको यो 75औँ वार्षिकमा उत्सवमा यो महोत्सव लगाइएको र आज चाहिँ यो ग्राउन्डमा के के गतिविधि छ मैले थोरै थोरै देखाएको छु। खेलकुद हुँदैछ त्यतातिर। एमके दाई लाइभ गर्दै यताबाट म्युजिक बजाइदिएर यार।
त्यो भ्लगलाई पनि सबैले सपोर्ट गरिदिनु होला। लाइक सेयर सब्सक्राइब गरेर सबैले 25सम्म सबैले सहयोग गर्नु होला। सब्सक्राइब मिलियन पुऱ्याइदिनु होला।
Thank you.
छिटै हामीले पार्टी खान पाओस्। राष्ट्रिय माविको
राष्ट्रिय मावि पेजमा गएर
गरेर स्कुललाई लाइक गरिदिनु होला।
प्रदेश खेलकुद परिषद गण्डकीका कार्यकारी सदस्य आदरणीय दाजु दिलबहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय माध्यमिक विद्यालयका पूर्व विद्यार्थी आर्थिक उपसमिति सदस्य दिनेश कुमार श्रेष्ठलाई पनि महासङ्घको लागि हार्दिक अनुरोध गर्दछु।
अङ्क थप्दै माउन्ट अन्नपूर्ण, माउन्ट अन्नपूर्ण 11, गुरुकुल 8, 11-8। बल राइट जसको फाइदा माउन्ट अन्नपूर्णलाई, माउन्ट अन्नपूर्ण 12, गुरुकुल 8, 12-8।
पोखरा महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय सहारा प्रधानज्यूलाई अनुरोध गर्दछु। यस विद्यालयका पूर्व भलिबल खेलाडी पनि हुनुहुन्छ उहाँ। म सरलाई हार्दिक आभार व्यक्त गर्दछु र एकपटक जोरदार ताली बजाउनको लागि अनुरोध गर्दछु। उहाँले भलिबल तेस्रो र खेलको पहिलो प्राइज प्रायोजन गर्नुभएको छ। जम्मा 20,000 रु 20,000 नगद।
बल आउट, जसको फाइदा माउन्ट अन्नपूर्णलाई। माउन्ट राम्रो स्पाइकको साथ अङ्क थप्दै माउन्ट अन्नपूर्ण। माउन्ट अन्नपूर्ण 17, गुरुकुल 16, 17-16।
घरि फरक गर्छ घरि नजिक गर्छ है।
फेरि पनि अङ्क थप्दै गुरुकुल। गुरुकुल 22, माउन्ट अन्नपूर्ण 19, 22।
यता हेर।
अङ्क थप्दै माउन्ट अन्नपूर्ण। माउन्ट अन्नपूर्ण 20, गुरुकुल 22, 20-22।
त्यही हो, अर्को केही होइन।
अङ्क थप्दै गुरुकुल। गुरुकुल अङ्क थप्दै गुरुकुल। गुरुकुल 24, माउन्ट अन्नपूर्ण 20। यसै गरी गुरुकुलले
यसैबीच कडा प्रतिस्पर्धाको बीचमा हाम्रो गुरुकुलले फाइनल खेल जित्न सफल भएको छ। गुरुकुल विद्या सदनका सिंह परिवारलाई हामी हार्दिक बधाई ज्ञापन गर्दछौँ भने माउन्ट अन्नपूर्ण खेलले निकै प्रतिस्पर्धात्मक खेल प्रस्तुत गरेको छ। आगामी दिनका खेलहरूमा विजयीको शुभकामना व्यक्त गर्दै हार्दिक आभार व्यक्त गर्दछु। अब म मायाको चिनो वितरणको कार्यक्रमलाई जोड्न चाहन्छु। आनन्द शेरचन पूर्व वितरण गरिदिनको लागि म आर्थिक समितिका संयोजक राजु केसी सरलाई अनुरोध गर्दछु। आनन्द शेरचन र भोलिन्टियर विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि आइदिनको लागि अनुरोध गर्छु। श्री नरेश गुरुङ, श्री सैन्द्र राजलाई म मायाको चिनो ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी पूर्व विद्यार्थी श्री अशोक गौचनलाई मायाको चिनो ग्रहणको लागि अनुरोध गर्दछु। श्री मनकाजी गुरुङ यस विद्यालयका पूर्व विद्यार्थी जसले 11,111 प्रदान गर्नुभएको छ, उहाँलाई मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व विद्यार्थी म मायाको चिनो वितरण गरिदिनको लागि दिलबहादुर गुरुङज्यूलाई अनुरोध गर्छु। दिलबहादुर गुरुङज्यू, राजु दाईलाई धन्यवाद। श्री इन्दु श्रेष्ठ चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, इन्दु श्रेष्ठ। यसै गरी श्री सिन्धु श्रेष्ठ राष्ट्रिय माध्यमिक विद्यालयका पूर्व विद्यार्थी जसले 11,111 रुपियाँ नगद सहयोग गर्नुभएको छ। Chinese volunteer Li Chuang is requested to have a token of love. चिनो ग्रहण गरिदिनको लागि टेक फुललाई अनुरोध गर्छु र वितरण गरिदिनको लागि वडा शिक्षा समितिका सदस्य विष्णु अधिकारी सरलाई अनुरोध गर्छु। विष्णु अधिकारी सरलाई मायाको चिनो वितरण गरिदिनको लागि म अनुरोध गर्छु। टेक पुल जसले हाम्रो खेलको प्रत्यक्ष प्रसारण गरेर संसारका कुना कुनामा बाट पनि यो खेल हेरेर सफल बनाउनु भएको छ, उहाँलाई मायाको चिन्ह वितरण गरिदिनको लागि अनुरोध गर्छु। अब नृत्यको लागि बहिनीहरू चाहिँ रेडी हुनुहुन्छ। नृत्य प्रस्तुत गरिदिनको लागि बहिनीहरूलाई।
दर्शकलाई फेरि पनि नमस्कार र आजको भ्लग यहीँ तपाईँलाई अन्त भएको तपाईँलाई जानकारी दिन्छु।
परिचालन समूह समूह छ। प्रकाश सरलाई
फेरि अर्को भ्लगमा भेटौँला। Bye bye.